मान्छेलाई मान्छेको व्यवहार गर्दैन, मान्छेले मान्छेलाई नै अछुतको व्यवहार, पशुभन्दा नीच अवस्थाको व्यवहार मान्छेले मान्छेलाई गरिरहेको हुन्छ। परमेश्वरले एउटै सृष्टि गर्नुभयो, मान्छे परमेश्वरका एउटै जन हुन्। तर यहाँ मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्दैन। जहाँ तहाँ भ्रष्टाचार, जहाँ जहाँ चाहिँ विभिन्न खालका कुरीतिहरू, कुसंस्कारहरू छन्। अनि हाम्रो परमेश्वरले अन्याय, अत्याचार, विभेद, दमनमा परेकाहरूको न्याय गर्नलाई र सबै मानिसहरूलाई मुक्तिको सन्देश दिनलाई मुक्तिको सन्देश दिनुभयो। उहाँ कलवरी क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट जिउठाउनु भयो र सबै मानिसहरूलाई के गर्नुभयो त भन्दाखेरि मुक्ति दिनुभयो। आमेन। परमेश्वर भन्नुहुन्छ तिमीहरू मेरा छोराछोरी हो, तिमीहरू मेरा सन्तान हो, होइन? परमेश्वर भन्नुहुन्छ तिमीहरू डाँडामा बसालिएका सहरहरू अरे, तिमीहरू सामदानमाथि बालिएका बत्ती हो। अनि त्यो बत्ती हो भने त समाजमा भएको त्यस्ता खालका विभेद, त्यस्ता खालका अन्याय अत्याचारका विषयमा पनि त हामी लड्नुपर्छ। हामी चुप्पो लागेर बस्न हुँदैन, किनभने हामी सत्यता, इमान्दारिता, धैर्यता, नम्रता चिनेको मान्छे हो। अनि राजनीति चाहिँ फोहोरी खेल भन्छ जो। अनि हामी चाहिँ के भन्छौँ त भन्दाखेरि हामी चाहिँ निरन्तर हामीले प्रार्थना गरिरहेका छौँ, यो समाजमा असल मानिसहरू हुन्, यो समाजमा, यो देशमा असल नेतृत्व हुन सकेको होस्, अनि यो देशमा हाम्रो राष्ट्रपति, प्रधानमन्त्री सबै चाहिँ हाम्रा मानिसहरू हौँ भन्छौँ। तर त्यो ठाउँमा पुग्ने प्रमुख चाबी चाहिँ, प्रमुख निकाय भनेको चाहिँ राजनीतिक पार्टी हो। विगतमा के विगतका दिनहरूमा हामीले पाएको शिक्षा चाहिँ इसाईहरूले राजनीति गर्नु हुँदैन भनेर थाहा छैन मलाई। हाम्रो मण्डलीमा अहिले पछिल्लो समयमा त्यस्तो शिक्षा दिनु हुँदैन जस्तो लाग्छ, होइन? राजनीति चाहिँ समाजमा केही गरौँ, समाजमा एउटा समाज र राष्ट्रको लागि त्याग, तपस्या र बलिदानी दिनको निम्ति आफ्नो सबै सुख सुविधाहरू छोडेर समाजलाई रूपान्तरण गर्नका लागि हामीले त्यो त्याग गरेर लागेको हुन्छौँ। राजनीति फोहोरी खेल होइन। तर के राजनीति कसरी फोहोरी खेल भयो त भन्दाखेरि जसले परमेश्वरलाई चिनेन, जसले असत्यको पछाडि नै लागि नै रह्यो, जसले चाहिँ एक अर्कामाथि चाहिँ दुविधा सिर्जना गरेर चाहिँ आफू मात्रै सत्ता र शक्तिको खेलमा रहिरहँ भन्ने मान्छेहरू, जसले चाहिँ सत्यता बुझेको छैन, उनीहरूले राजनीति चाहिँ को हातमा हात लिइसकिसकेपछि हुने समाजमा यही हो, विभेद हो, अन्याय हो, अत्याचार हो। आज हामी इसाईहरूमाथि भएको अन्याय अत्याचार कति छ? आज बाइबल बोकेर हिँड्दै गर्दाखेरि चाहिँ हाम्रा विश्वासीहरूलाई, हाम्रा प्रचारकहरूमाथि अन्याय अत्याचार, कालो मसो दलेलदेखि लिएर बाइबल जलाउने कामहरू भयो। हामीले धेरै ठुलो आशा गरेका थियौँ, हाम्रा इसाईहरूले धेरै ठुलो, मैले त त्यतिखेर भनेको थिएँ यो चाहिँ भ्रम हो भनेको थिएँ, तर इसाईहरूले धेरै आशा गरेको चाहिँ पछिल्लो समयमा अहिलेका गृहमन्त्री रवि लामिछाने। तर जब रवि लामिछाने सत्तामा पुगे, गृहमन्त्री भए, अनि उनले भने के इसाईहरूलाई नै टार्गेट गरेर, इसाईहरूलाई नै केन्द्रित गरेर भने के त भन्दाखेरि विदेशीहरूको चलखेल धेरै भयो, होइन? विदेशीहरू विभिन्न बहानामा आएर यहाँ चाहिँ धर्म प्रचार गर्छन्, होइन? यहाँ चाहिँ विदेशीहरू कुनै चाहिँ धार्मिक सभा सम्मेलनमा, होइन, चाहिँ यस्तो ग्रुपमा भेटियो भने खोजी खोजी कारवाही गर्नुपर्छ भनेर गृहमन्त्रीले सूचना जारी गरे सबै जिल्लामा। त्यो कसलाई गरे त भन्दाखेरि हामी इसाईहरूलाई हो। यो कसलाई गरे त भन्दाखेरि यहाँका किराँतीहरूलाई हो। यो कसलाई गरे त भन्दाखेरि मुस्लिमहरूलाई हो, होइन, धार्मिक अल्पसङ्ख्यकलाई हो, होइन? त्यसो भएको कारणले अब चाहिँ राज्यमा त्यस्ता खालका मानिसहरूको जबसम्म हामीले निराकरण गर्न सकिँदैन, जबसम्म त्यस्ता मानिसहरूलाई पाखा लगाउन सकिँदैन, तबसम्म हुने हामीमाथि अन्याय अत्याचार धेरै भयो।
त्यसो भए कारणले प्रिय भाइ बहिनीहरू, चाहिँ जवान भाइ बहिनीहरू, अब तपाईँ हामीले यो समाजको रूपान्तरणको लागि, यो समाजको विकासको लागि, यो देशको विकास र समृद्धिको लागि हामीले अब राजनीति गर्नपर्छ भन्ने, समाजसेवा गर्नपर्छ भन्ने होइन। जबसम्म हामीले समाजसेवा र राजनीति जबसम्म हामीले चाहिँ भाग लिँदैनौँ, त्यसमा नेतृत्वमा लिँदैनौँ भने आज रवि लामिछाने जस्ता व्यक्तिहरू जसले चाहिँ इसाईहरूलाई भ्रम फैलाएर, जसले चाहिँ धार्मिक अल्पसङ्ख्यकहरूलाई, जसलाई चाहिँ विभेदमा परेका मानिसहरूलाई विभिन्न प्रलोभन देखाएर सत्तामा पुगेर फेरि पनि उनीहरूले टाउकोमा हान्ने काम गर्दो रहेछ भन्ने काम चाहिँ विश्वास चाहिँ यो पछिल्लो राजनीतिले नै गरेको हामी देखिन्छ। अब इसाईहरूले त्यो राजनीति गर्नुहुन्छ त भन्दाखेरि इसाईहरूले राजनीति गर्नुहुन्छ होइन। इसाईहरूले गरेको राजनीतिले चाहिँ समाजलाई सुधार ल्याउँछ, समाजमा भएका विभेद, अन्याय, अत्याचारको विरुद्धमा चाहिँ हामी लाग्न सक्छौँ भन्ने कुरा हो। यो चाहिँ इतिहासमा नि हामीले पाउँछौँ होइन। यो इतिहासमा पनि पाउँछौँ। म बाइबलकै कुरा गर्ने हो भने म तपाईँहरूलाई केही उदाहरणहरू दिन चाहन्छु। यहाँ यसरी भनेको छ, धर्मात्माले यहाँ हितोपदेशको 28:28 यस्तो भन्दछ, दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्दछ। जब परमेश्वरलाई नचिनेका मानिसहरू, जब सत्यतालाई नबुझेका मानिसहरू राज्य सत्तामा पुग्दछन् अनि सोझा सिधालाई होइन, सोझा सिधा जनतामाथि चाहिँ अन्याय अत्याचार गर्दछन्। आजभन्दा 70 वर्ष अगाडि नेपालले कोरियालाई खाद्यान्न पठाएको इतिहासहरू हामीसँग छ। भलै त्यहाँभित्रको आन्तरिक विभिन्न कुराहरू होला, कोरिया जस्तो मुलुकलाई खाद्यान्न पठाएको जब थियो, जब कोरियामा परमेश्वरका जनहरूले राजनीतिक रूपमा फड्को मारे र राजनीतिक रूपमा चाहिँ अग्रपङ्क्तिमा आएर उनीहरूले चाहिँ समाज र देशको निम्ति गरे, आज कोरिया हेर्नु त संसारकै विकसित मुलुकको दागमा पुगिसकेको अवस्था छ। आज लाखौँ नेपालीहरू कोरियामा छन्, लाखौँ लाख मानिसहरू चाहिँ संसारका मानिसहरू चाहिँ कोरियामा काम गर्न भनेर आएका छन्। आज 70 वर्ष अगाडि कोरियालाई चाहिँ खाद्यान्न पठाउने नेपालको अवस्था हेर्नु त दिनानुदिन लाखौँ नेपाली युवाहरू विदेशीमा परेको अवस्था छ। त्यसो भए कारणले आज हामी चाहिँ इसाई अगुवाहरू, इसाई चाहिँ जसले परमेश्वरलाई पाएका छौँ, यहाँभित्रका सचेत मानिसहरूले चाहिँ यो देशको नेतृत्वमा पुग्नुपर्छ भन्ने कुरा म गर्न चाहन्छु। मैले यहाँ के लेखेको थिएँ, फारोको दासत्वबाट मोसाले होइन दाइ, मोसाले कति मानिसहरूलाई निकाले। मोसा एकजना कुशल राजनीतिक व्यक्ति, परमेश्वरका जन होइन, परमेश्वरले चलाएको एउटा कुशल व्यक्ति भएको कारणले उनले चाहिँ त्यो फारोको लगभग 400 भन्दा धेरै समय त्यो चाहिँ फारोको दासत्वबाट चाहिँ मा रहेका मानिसहरूलाई चाहिँ त्यो दासत्वबाट छुटकारा गरेका थिए। र आज हामी परमेश्वरका असल छोराछोरीहरूले पनि हामी परमेश्वरको प्रेमलाई जानेका बुझेका मानिसहरूले चाहिँ राजनीति गर्नुपर्छ। तर एउटा कुरा के हो त भन्दाखेरि जसले परमेश्वरमा रहेर पास्टरीय सेवाकाई गर्नुभएको छ, अर्थात् जसले चाहिँ पुलपिट चलाउनुहुन्छ, अर्थात् रोटी भाँच्दछ र परमेश्वरको दाखरस चाहिँ तोड्दछ, उहाँहरू चाहिँ एउटा अभिषिक्त जन भएको हुनाले उहाँहरूले त्यही पुलपिट चलाएको चाहिँ राम्रो हो। तर त्यसदेखि बाहेकका एल्डर होइन, डिकनहरू अनि मण्डलीका अगुवा जवानहरूले चाहिँ सेवाकाई गर्नलाई, राजनीति गर्नलाई मलाई लाग्छ त्यस्तो चाहिँ अप्ठ्यारो पर्दैन होला जस्तो लाग्छ। र त्यसो भएको कारणले मैले यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने युवा भाइ बहिनीहरू, तपाईँहरूले अहिले नैदेखि तपाईँहरूले चाहिँ केही न केही समाजसेवा र राजनीति गरेर अगाडि बढ्नुभयो भने तपाईँ हामी सफल हुन सक्छौँ र यो देशमा भएका सबै प्रकारका विसङ्गति विकृतिहरू हामी अन्त्य गर्न सक्छौँ। यो देशमा यस्तो खालको विकृति मैले अघि नै भने, अन्याय, अत्याचार, विभेद, दमन छ होइन। एउटा मान्छेले म मान्छे हो भनेर बाँच्न पाउने त्यो पशुभन्दा निच अवस्थामा जीवन चाहिँ यापन गरिरहेको छ। यो समाजको रूपान्तरणका लागि के अरे चाहिँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता ल्याउन नेपालका इसाईहरूले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। आर्थिक, नैतिक, भौतिक देखि सबै कुरामा उहाँहरूको साथ सहयोग, हामी इसाईहरूको साथ सहयोग छ, अर्थात् सबै धर्मावलम्बीहरूको साथ सहयोग छ। तर पछिल्लो समयमा देशको अवस्था यस्तो अवस्था छ, जुन सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता नै रहने हो कि नरहने हो भन्ने अवस्थामा हामी पुगेका छौँ। तपाईँहरूलाई त्यति याद नहुन सक्छ। हामी अलिकति माथि नेतृत्वको हिसाबले हामीले हेर्दाखेरि अहिले पछिल्लो समयमा सङ्घीयताका विरोधीहरू, धर्मनिरपेक्षताका विरोधीहरू, समानताका विरोधीहरू चाहिँ जुर्मुराएको देखिन्छ, जसले गर्दाखेरि आज इसाईहरूमाथि, जसले गर्दाखेरि आज मुस्लिमहरूमाथि, जसले गर्दाखेरि आज बुद्धिस्टहरूमाथि, किराँतीहरूमाथि अपमान होइन, उनीहरूमाथि चाहिँ अन्याय अत्याचार भइरहेको देखिन्छ होइन। कहिले चर्च भत्काइदिने, कहिले गुम्बा भत्काइदिने, कहिले किराँतीहरूमाथि अन्याय अत्याचार गर्ने यावत खालका कुराहरू भइरहेको छ। यो चाहिँ के हो त भन्दाखेरि देशको चाहिँ संविधानदेखि संविधानको विरुद्धमा रहेको अवस्था छ। त्यसो भए कारणले यो व्यवस्था हामीले ल्याएको, हाम्रा अग्रजहरूले लडेर ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र सबैको पहिचान र अस्तित्वको जुन लडाइँमा हामी लागिरहेका छौँ, जुन हाम्रो संविधानले बोल्दछ, यसलाई पनि बचाउनुको निम्ति हामी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी इसाईहरूको चाहिँ दुई तिनवटा कुरामा चाहिँ हामी एकदमै लडी नै राखेका छौँ। अहिले पछिल्लो समयमा म तपाईँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, नेपालका धेरै धार्मिक अल्पसङ्ख्यकका समुदायका नेतृत्वहरू जसलाई हामी धर्मगुरुको रूपमा हामीले मानिरहेका छौँ, उहाँहरूको पनि धेरै चिन्ता र चासोको विषय चाहिँ अहिले भएर आएको छ। अब हामी इसाईहरूले, सबै इसाईहरूले चाहिँ राजनीति चाहिँ नगरे तापनि राजनीतिमा उत्रेका इसाईहरूलाई हामीले सहयोग गर्नुपर्छ है भन्ने खालको चाहिँ हाम्रा अग्रजहरूबाट पनि भएको छ भने सबै धर्मावलम्बी चाहिँ यो चाहिँ नेपालमा एउटै चाहिँ बाहेक अन्य सबै धार्मिक अल्पसङ्ख्यकहरूको पनि एउटा चाहिँ भित्र चाहिँ के भएर आएको छ भने चाहिँ एउटा चिन्तन चाहिँ के भएर आएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताले नै हामी सबैको अधिकार सुनिश्चित गर्छ, यसको निम्ति हामी सबै एकजुट हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ छलफल भइरहेको छ। त्यसो भएको कारणले यहाँहरूलाई म विशेष गरेर आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सक्रियता अब यो देशको निम्ति, यो समाजको निम्ति हुनपर्छ। परमेश्वरले यही नै भन्नुभएको छ, डाँडामा बसालिएको सहर, सामदानमाथि बालिएको बत्तीको रूपमा तपाईँ हामी हुन पर्दछ। त्यसको निम्ति जब हामी आफै जल्न अथवा यो समाजको निम्ति हामी बुझेर हामी आफै लड्न पर्दछ र हामीले ज्योति दिन पर्दछ। जसले चाहिँ परमेश्वरलाई पाएका छैनन् उनीहरूलाई सुसमाचार सुनाउने काम पनि तपाईँको यो चाहिँ राजनीति र देशको नेतृत्वबाट गर्न सकिन्छ। तपाईँलाई एउटा थाहा, एउटा तपाईँहरूलाई भनौँ, तपाईँ एकजनाले चाहिँ 100जनालाई चाहिँ 100वटा ठाउँमा स्थानमा गएर चाहिँ प्रचार गर्नुभयो भने तपाईँले चाहिँ 500जनालाई
सुसमाचार सुनाउनु होला। तर राजनीति रूपमा तपाईँले इमान्दार राजनीति रूपमा चाहिँ तपाईँ संसद हुनुभयो भने त्यो संसदबाट बोलेको चाहिँ 3 लाख नेपालीले सुसमाचार सुन्नेछ। त्यसो भएको कारणले हामी त्यतापट्टि नै अब जानुपर्छ। हो, हिजोको दिनमा केही हामीलाई अप्ठ्यारो थियो, साह्रो गाह्रो थियो, अब त्यो समय छैन। अब चाहिँ हामी एकजुट भएर हामी अगाडि बढ्यौँ भने चाहिँ पक्कै नै हामी त्यो ठाउँमा पुग्नेछौँ र त्यहाँबाट पनि परमेश्वरको महिमा गर्नेछौँ भन्ने म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। मलाई यो महत्त्वपूर्ण समय दिनुभयो। मलाई थाहा थिएन, आज बिहान दाइसँग कुरा भएपछि युवाहरूको बिचमा सबै कुरा राखिदिनु भयो, आफ्नो गवाही भन्नुभयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो राजनीतिमा धेरै आर्थिक चाहिन्छ कि के चाहिन्छ होइन, तपाईँको मन, तपाईँ जब तपाईँलाई केही गर्छु भन्ने चाहिँ लाग्छ भने तपाईँलाई सहायता गर्ने आफन्त, समाज, राष्ट्रले तपाईँलाई संरक्षण नै गर्छ, सहायता नै गर्छ। त्यसो भएको कारणले हामी यही अनुसार चाहिँ म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर अब चाहिँ यो देशको निम्ति प्रार्थनाका साथ हामी राजनीतिक रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने म अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहाँनिर राख्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह, अभिवादन।